यस वर्ष औसत समयभन्दा 15 दिन अगावै मनसुन नेपाल भित्रियो। मौसमविदहरूले पनि यस वर्ष औसतभन्दा धेरै वर्षा हुने पूर्वानुमान गरेका थिए, तर साउनको पहिलो साता बित्न लाग्दासम्म पनि आकलन गरिए अनुसार पानी परेको छैन। जल तथा मौसम विज्ञान विभागले भारी वर्षा हुने पूर्वानुमान गरेका क्षेत्रमा हल्का वा मध्यम वर्षा मात्रै भएको छ भने कतै पानी नै परेको छैन। यसलाई जलवायु परिवर्तनको असरसँग पनि जोडेर हेरिएको छ। पछिल्ला वर्षहरूमा पृथ्वीको तापक्रम पनि बढिरहेको छ। हरेक वर्ष तापक्रम वृद्धिले रेकर्ड ब्रेक गर्दै आएको छ, जुन यस वर्ष पनि कायम रहने पूर्वानुमान छ। पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनको असर बढ्दै जाँदा मौसमी चक्रले पनि आफ्नो रूप परिवर्तन गरेको देखिएको विज्ञहरूको विश्लेषण छ। विज्ञहरू पर्याप्त पानी नपर्नुमा विभिन्न प्रणालीसँगै जलवायु परिवर्तनको मुख्य कारण रहेको बताउँछन्। पछिल्ला दिनहरूमा हल्का पानी परे पनि पानी परे लगत्तै चर्को घाम लाग्ने गरेको छ। मौसमविदहरूका अनुसार पृथ्वीमा तापक्रम अधिक भएर यस्तो अवस्था सिर्जना हुन्छ। तापक्रम औसतभन्दा बढी हुने बित्तिकै त्यसले बाष्पीकरणमा ठूलो मद्दत गर्छ। यदि कमजोर वायु प्रणाली र जलबाष्पयुक्त हावा छैन भने सामान्य अवस्थामा त्यस्तो वायु हुन्छ, त्यसलाई धकेलिदिन्छ र बाष्पीकरणमै उल्टो फर्काइदिन्छ। यस्तो हुँदा कमजोर अवस्थामा धरतीसम्म पुग्न पाउँदैन। पृथ्वीमा तातो बढेकाले कमजोर अवस्थामा पानी पार्ने प्रणाली फर्कियो र पानी परेन भने यो जलवायु परिवर्तनकै असर भएको विज्ञहरूले बताएका छन्। सामान्यतया असार र साउनमा ठूलो पानी नपरे भदौ, असोज वा हिउँदमा धेरै पानी पर्छ भन्ने पनि गरिन्छ, तर यो कुनै निश्चित नियम भने होइन। यसपटक पनि असारमा ठूलो पानी परेन, त्यसैले असोजतिर भारी वर्षा हुन सक्छ भनेर अटकल पनि गर्ने गरिएको छ। तथापि मनसुनको उत्तरार्धमा पानी पार्ने प्रणाली कस्तो रहला भनेर अहिले नै यकिन गर्न भने नसकिने विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार जलवायु परिवर्तनको असरका कारण केही वर्ष यता मौसमको ट्रेन्ड बदलिएको छ। वर्षेनी तापक्रमको स्तर उच्च बिन्दुमा पुग्ने गरेको छ भने पानी पर्ने ट्रेन्ड पनि फरक देखिएको छ। समयमा पानी नपर्ने र बेमौसममा अत्याधिक वर्षा भएको देखिन्छ। सन् 2021मा जुनमा मनसुन प्रवेश गर्दैखेरि भारी वर्षा भएको थियो। जुनसँगै जुलाईको 15मा पनि भारी वर्षा भयो। सन् 2022मा मनसुन केही कमजोर भएको थियो भने त्यसयता सन् 2023, 24 र अहिले पनि पानी पर्ने फरक हुँदै गएको देखिन्छ। सन् 2024मा औसतभन्दा बढी पानी पर्ने अनुमान गरिए पनि एउटा निश्चित समयमा एकैपटक ठूलो वर्षा भयो, तर मनसुनको अवधिमा पानी परिरहने वा पानीका मुहान फुट्ने गरी गत वर्ष पनि वर्षा भएन। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव भने रहेको छ। मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानको आसपास तथा पूर्वमा सरदरभन्दा केही दक्षिणतर्फ अवस्थित छ, जसले गर्दा मध्य प्रदेश र बागमती प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदलिरहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। बागमती प्रदेशका केही स्थानहरूमा, कोशी प्रदेशका थोरै स्थानहरूमा तथा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। विभागले साउन 6 गते मङ्गलबार देशभर साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। कतिपय स्थानमा भने मध्यमदेखि भारी वर्षा पनि हुन सक्नेछ। प्रदेशगत रूपमा हेर्दा मङ्गलबार कोशी प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिन्छ भने तराई क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदलिरहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। रातिको समयमा भने मध्यमदेखि कतिपय स्थानमा भारी वर्षा पनि हुन सक्नेछ। मध्य प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना औल्याइएको छ। यस्तै मङ्गलबार नै बागमती प्रदेशका हिमाली क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदलिरहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना देखिन्छ। गण्डकी प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ भने तराई क्षेत्रमा आंशिकदेखि साधारणतया।
बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको पनि सम्भावना छ। लुम्बिनी प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। थोरै स्थानहरूमा मात्रै मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। पहाडी क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली रहे केही स्थानहरूमा मात्रै हल्कादेखि मध्यम वर्षा हुनेछ। सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। हल्कादेखि मध्यम वर्षा पनि हुन सक्नेछ भने तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी साउन 7 गते बुधबार पनि कोशी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मध्य प्रदेशमा आंशिकदेखि साधारणतया बदली रहे थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती र गण्डकी प्रदेशमा भने हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। केही स्थानहरूमा भने मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको पनि सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहँदा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षा हुन सक्नेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि आंशिकदेखि साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।